Hello guys, welcome you all to our brand new YouTube channel. आजबाट चाहिँ हामीले यस च्यानल अन्तर्गत एउटा मार्केटको बारेमा साइकोलोजिकल टक्सको एउटा नयाँ सिरिज स्टार्ट गर्ने प्रयत्न गरेका छौँ र यस सिरिजमा चाहिँ हाम्रो मार्केट पार्टिसिपेन्टलाई मार्केटमा काम गर्दाखेरि कस्तो खाले साइकोलोजिकल इस्यु पर्सनल लेभलमा फेस गरिन्छ अथवा गरिरहेको हुन्छौँ, त्यो कुराको बारेमा इन डिटेल जानकारी, जसलाई चाहिँ हामीले केस स्टडी मार्फत पनि देखाउँछौँ र त्यसको सोलुसन के के हो त्यसको बारेमा पनि हामीले एकदम मजाले छिनोफानो गर्नेछौँ। र यसै श्रृङ्खलामा रहेर हामीले एउटा आजको first topic how people get trapped in this market भनेर पनि एउटा ल्याएछौँ र यस टपिकलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हामीले यहाँ केस स्टडी पनि एउटा रियल लाइफ केस स्टडी पनि जोडेका छौँ, त्यसको बारेमा पनि अहिले म इन डिटेलमा एक्सप्लेन गर्नेछु। र हामीले सुरुमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नि, how people get trapped in this market भन्दाखेरि हामीले के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि लगभग लगभग क्यापिटल मार्केटमा जसले काम गरिरहेका हुन्छन् त्यसमा चाहिँ हाम्रो रिसर्च अथवा तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि 90% भन्दा बेसी मान्छेहरूले चाहिँ गुमाएका हुन्छन् र 10% भन्दा कम अथवा 10%को यो हाराहारीमा मान्छेले मात्र कमाएका हुन्छन् भन्ने हामीले सुन्छौँ, देख्छौँ अनि पढेका पनि हुन्छौँ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि ती 10% मान्छे चाहिँ त्यो हो, ती मान्छे हुन् जसले चाहिँ ती 90% मान्छेहरूले जुन गुमाए हुन्छन् ती गुमाएको पैसा चाहिँ 10% मान्छेले कमाएका हुन्छन्। किन भन्दाखेरि over the short and mid term time frame हाम्रो मार्केट भनेको चाहिँ zero sum game. Zero sum game भनेको चाहिँ यदि कसैले कमाउँछ भने कसैले गुमाउँछ, तर अलिकति लामो समय भनौँ न 4 वर्ष 5 वर्षको लागि हेर्ने हो भने चाहिँ त्यति बेला चाहिँ जिरो सम गेम हुँदैन, भनेको जसले इन्भेस्ट गरे ती सबैले कमाउँछन्। तर मिड टर्म र सर्ट टर्ममा चाहिँ हाम्रो एउटाले कमायो भने अर्कोले गुमाउने हाम्रो यो मार्केटको टेन्डेन्सी नै हो, यसलाई सिस्टमै भन्न सकिन्छ। र यो किन हुन्छ भन्दाखेरि हाम्रो एउटा यसमा एकदमै इम्पोर्टेन्ट साइकोलोजिकल कारण पनि छ र यही कारणलाई चाहिँ हामीले एउटा 19th सेन्चुरीमा गरिएको फ्रगमा गरिएको एक्सपेरिमेन्टबाट पनि बुझ्न सक्छौँ। सुरुमा त्यो फ्रगमा गरिएको एक्सपेरिमेन्ट के थियो भन्ने बारेमा बुझौँ अनि त्यसपछि हजुरहरूलाई मार्केटमा त्यो कुरालाई कोरिलेट गर्ने एकदमै सजिलो हुन्छ। जस्तै हाम्रो एउटा 19th सेन्चुरीमा के भएको थियो अरे भन्दाखेरि साइन्टिस्टहरूले 3-4वटा फ्रगलाई एक्सपेरिमेन्ट गर्नलाई राखे अरे एउटा पटमा। सुरुमा चाहिँ त्यो पटमा एउटा एकदम बोइलिङ वाटर राखेको थियो अरे। बोइलिङ वाटर भनेको एकदमै तातो पानी। अनि ती भ्यागुताहरूलाई त्यो तातो पानीमा एकैचोटि चारटै भ्यागुतालाई एक एकवटा गरेर खनाउँदाखेरि ती भ्यागुताहरूले एडजस्ट गर्न नसकेर आफ्नो बडी टेम्परेचरलाई बुरुक्क उफ्रेर त्यो बाटाबाट बाहिर फुत्केर भागे अरे। भनेपछि त्यो भ्यागुताहरूलाई केही पनि इन्जुरीहरू भएन। तर अर्को दोस्रो एक्सपेरिमेन्टमा चाहिँ के गरे अरे भन्दाखेरि ती साइन्टिस्टहरूले ती चारवटा भ्यागुतालाई एउटा एकदम नर्मल टेम्परेचरमा भएको पट वाटरमा राखे अरे। अनि त्यो पट वाटरलाई चाहिँ एकदमै सानो आँचको आगोमा चाहिँ तिनीहरूले आगो बालिदिन थाल्यो अरे तलबाट। अनि त्यो हुँदाखेरि के भयो अरे भन्दाखेरि हजुरहरूले सुन्नुभएको होला, भ्यागुता भनेको त एम्फिबियन हो अनि त्यसले चाहिँ आफ्नो बडीको टेम्परेचरलाई चाहिँ वाटरको टेम्परेचरसँग रेगुलेट गर्दै जान्छ। यदि पानी एकदमै चिसो भयो भने त्यही अनुसार उसले आफ्नो बडी टेम्परेचरलाई पनि रेगुलेट गर्छ र तातो भयो भने पनि त्यही अनुसार बडी टेम्परेचरलाई रेगुलेट गरेर आफूलाई जिउँदो बनाउँछ। यो त थाहा भयो होला होइन। अनि त्यही अनुसार चाहिँ त्यो के गर्यो अरे भन्दाखेरि नर्मल टेम्परेचरमा जुन पानीमा राखिएको थियो ती 3-4वटा भ्यागुतालाई, ती भ्यागुताहरूलाई अनि एकैचोटि सानो आँचमा चाहिँ त्यो पटमा राखेको वाटरमा राखे अरे। सुरुमा चाहिँ के भयो भन्दाखेरि त्यसको टेम्परेचर बढ्दै गयो। एकदम कम मात्रामा बढ्दाखेरि ती भ्यागुताहरूलाई त्यस्तो डर त्रास केही भएन, त्यही भएर उनीहरूले आफ्नो बडीको तापक्रमलाई पनि एडजस्ट गर्दै गए। अनि गर्दै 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 जाँदाखेरि एउटा यस्तो लेभल पुग्यो अरे कि लगभग पानीको तापक्रम लगभग 55-60 डिग्रीसम्म पुग्यो अरे। त्यति बेलासम्म पनि भ्यागुताहरूले सुरुदेखि एडजस्ट त गर्दै आएको थिए, त्यति बेला पनि म चाहिँ यो पानी एकदम बिस्तारै आइरहेछ भनेर उनीहरूको साइकोलोजिकल स्टेट चेन्ज भयो कि के भयो होइन, उनीहरूले एडजस्ट गरेर बसिरहेछन् क्या ती चारवटा भ्यागुताले, एउटै पटमा राखेको चारवटा भ्यागुताले। त्यसपछि अनि के भयो अरे भन्दाखेरि त्यो एडजस्टमेन्ट गर्दै जाँदाखेरि एउटा यस्तो एउटा क्रिटिकल स्टेज आइपुगेछ, लगभग 70 कि 75 डिग्रीमा त्यो आइपुग्दाखेरि ती भ्यागुताहरू त्यो स्टेटमा पुगिसकेका थियो अरे, अब तिनीहरूले एडजस्ट गर्नै सकेनन् अरे क्या। अनि त्यसपछि अब चाहिँ अब केही लागेन, अब चाहिँ एडजस्ट गर्न सकिँदैन अथवा भागौँ भन्ने जस्तो स्थिति इस्ट्याब्लिस हुँदाखेरि उनीहरू जब भाग्न खोजे उनीहरूको शरीरमा यति पनि इनर्जी थिएन अरे कि ती भाग्न सकुन् क्या। अनि ती भ्यागुताहरू भाग्न नसकेको कारण त्यही बोइलिङ वाटरमै त्यो एडजस्टमेन्टको कारणले गर्दाखेरि ट्र्याप भएर मरे भन्ने एउटा साइन्टिफिक रिसर्चले देखाएको छ। हजुरहरूले इन्टरनेटमा पनि पढ्न सक्नुहुन्छ, मैले पनि यो पढेरै भनेको हो हजुरलाई होइन। अनि यो कुरा चाहिँ मार्केटमा पनि एकदमै मजाले लागु भएको देखिन्छ क्या। जस्तै के हुन्छ भन्दाखेरि नि, हामीले मार्केटमा काम गर्दाखेरि मोस्ट अफ the investor, जुन चाहिँ इन्भेस्टर भनौँ अथवा सर्ट टर्म ट्रेडर भनौँ, जुन मान्छेहरूले चाहिँ सर्ट टर्मको लागि जुन ट्रेड्स लिएका हुन्छन् तिनीहरू एकचोटि ट्र्याप भइसकेपछि के गर्छन् भन्दाखेरि त्यो पोजिसनलाई एक्जिट गर्न छोडेर उनीहरूले अब त्यो पोजिसनलाई लङ टर्ममा गएर होल्ड गरिदिन्छन् क्या। भनेको यो जुन एडजस्टमेन्टको टेन्डेन्सी हुन्छ, जुन भ्यागुतामा देखिएको एडजस्टमेन्टको टेन्डेन्सी थियो, त्यो चाहिँ हाम्रो स्टक मार्केटमा पनि एकदमै मजाले देखिन्छ क्या। अनि चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै हायर डिग्रीको साइकल चेन्ज भइरहेछ भने त्यति बेला एडजस्टमेन्ट गर्नु चाहिँ सबैभन्दा ठुलो घातक त्यो परिणाम हुनसक्छ। कसरी हुनसक्छ भन्दाखेरि म अब हजुरहरूले एउटा चार्टमा लगेँ, यसमा हेरेर हजुरहरूले बुझ्न मजाले सक्नुहुन्छ। जस्तै एडजस्टमेन्ट भनेको के हो भन्दाखेरि सुरुमा चाहिँ हामीले मान्छे कहाँनिर ट्र्याप हुन्छन् मोस्ट अफ the time भन्दाखेरि जब एउटा यहाँनिर अलिकति म हजुरहरूलाई यहाँ यो चार्टिङ गरेरै देखाएँ, जब मार्केट बढिरहेको हुन्छ नि अनि त्यति बेला चाहिँ यो तल्लो फेजमा चाहिँ अब सबै मान्छेलाई थाहा हुँदैन कि मार्केट यति माथि जान्छ भनेर। जब माथि माथि चढ्छ अनि त्यति बेला चाहिँ अब यो हल्ला सल्ला न्युज स्युज यताउता गरेर ती मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि ल्युर जाग्न थाल्छ क्या आफ्नो मनमा, मार्केट त यहाँदेखि यो स्टकको प्राइस त 100 रुपियाँबाट बढेको 500 रुपियाँमा आएछ, ओहो अब त अझै। अनि त्यति बेलै के हुन्छ भन्दाखेरि न्युजमा चाहिँ यो स्टक 1000 रुपियाँ जाने आँटिरहेछ, 1100 जान्छ, 1500 जान्छ भन्ने जस्तो कुराहरू आइरह पनि हुन्छ। अनि त्यति बेला के गर्छन् भन्दाखेरि त्यो 500को स्टकलाई अब 1100 1200 जान्छ भनेर हामीले 500मा हेऱ्यौँ भने त त्यो स्टक त हामीले के भयो भन्दाखेरि किन्नलाई त रिजनेबल भयो होइन त। भनेपछि त्यो रिजनेबल देखेर चाहिँ हामीले के गर्छौँ, 500को स्टकलाई किन्छौँ। तर के बुझ्दैन भन्दाखेरि त्यो त तलदेखि स्ट्रेच भएर आइरहेछ त्यो स्टक त, तलदेखिको मान्छेहरू सबै जो जसले किनिरहेको हुन्छन् तिनीहरू त सबै प्रोफिटमा बसेका छन् होइन। ती प्रोफिटमा बसेका मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा लेभलमा गइसकेपछि उनीहरू त बुक गर्छन्, त्यो कुरा चाहिँ ती नयाँ मान्छेहरूलाई थाहा हुँदैन। अनि के हुन्छ भन्दाखेरि सर्ट टर्ममा त्यो जुन मान्छेहरू छिरा हुन्छन् मार्केटमा सर्ट टर्म प्रफिट गर्नको लागि, तिनीहरूले अब एडजस्ट गर्न थाल्छन् जब त्यो मार्केट हल्का माथिबाट तल खस्छ अथवा त्यही लेभलमा हल्ट हुन थाल्छ। के हुन्छ भन्दाखेरि नि अब सपोज गर्नु यो हरेक टाइम फ्रेममा देखिन्छ, सेक्टर अथवा इन्डेक्समा हेर्नु भने पनि जस्तै यहाँ हेर्नु तल्लो लेभलमा त भोल्युम एक्टिभिटी एकदमै कम थियो, यो होटल सेक्टरको मैले देखाएको है, एज अ सेक्टर मात्र भनेको छु, हजुरलाई स्टकको देखाएको छैन। अब जस्तै यहाँनिर एकदम कम लेभलमा भोल्युम एक्टिभिटी देख्नुभयो, तर जब माथि गयो हेर्नु त यहाँ भोल्युम एक्टिभिटी त धेरै बढ्यो। यो भोल्युम एक्टिभिटी बढ्नु भनेको के हो भन्दाखेरि नयाँ मान्छेको आगमन हुनु भनेको हो क्या, यो भनेको चाहिँ यो कुरा बुझ्नु होला। अनि नयाँ मान्छेको आगमन यसरी हुँदाखेरि जसले यहाँ यहाँ किने उनीहरूले के गर्छन् भन्दाखेरि त्यही भ्यागुताको केसमै भएको जस्तो अब जब यहाँनिर ट्र्याप भएर सपोज गर्नु यो लेभलमा लगभग होटलको इन्डेक्स किनेको थियो भने, होटलका त्यो स्टक्सहरू किनेको थियो भने यो लेभलमा आएका मान्छेहरूले चाहिँ यहाँनिर जब अलिअलि झर्न थाल्छ बिस्तारै बिस्तारै, ए अहिले त भर्खरै 5% त झरिरहेछ नि, म किन बेच्नु र, यो त अझै माथि जान्छ, यत्रो तलबाट हेर्दाखेरि यति माथि गइसकेको छ अझै माथि जान्छ भनेर न्युजले भनिरहेछन् भनेर भन्छन्। अनि त्यही भएर एडजस्टमेन्ट गर्दा गर्दा गर्दाखेरि यहाँ किनेका हुन्छौँ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि मार्केट खस्न थाल्यो। अनि खस्न थालेपछि 10% खस्छ, 15% खस्छ, 20% खस्छ, हामी अझै पनि एडजस्ट गरेर बसिरहेको हुन्छौँ। जुन ट्रेड चाहिँ हामीले जुन ट्रेडमा चाहिँ अब भनौँ न यदि 25% 50%को रिवार्ड खानलाई भनेर बसेका हुन्छन्, त्यो ट्रेडै यदि 20% 25% 40%सम्म खसिसक्दाखेरि पनि त्यसलाई होल्ड गरेर बस्छौँ। यो त कुनै पनि एङ्गलमा त एकदमै चाहिने कुरा त देखिएन नि। किन भन्दाखेरि यदि हामीले 50%को लागि खानालाई बसिरहेछौँ भने, कुनै पनि ट्रेडमा 50%को लागि रिवार्ड क्याप्चर गर्न बसिरहेछौँ भने अब त्यो हामीले 20% अथवा 10% 8%मा त एक्जिट गर्नुपर्ने हो नि त। अब त्यसलाई किन 40%सम्म लस हुन्जेलसम्म होल्ड गर्नु?
अनि अर्को मेन कारण चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ यो जुन मान्छेहरूले यहाँ किने हुन्छन् ती मान्छेहरूलाई अब जब तल जाँदै जान्छ नि, एउटा प्राइस झर्दाखेरि एउटा लेभलको टेन्सन त हुन्छ हुन्छ होइन, प्राइस झरिरहेछ भन्ने। तर अझै त्योभन्दा भयङ्कर टेन्सन चाहिँ के हुन्छ भन्दाखेरि जब प्राइस झरेको पनि हुन्छ र यसले प्राइसले झरेकै लेभलमा टाइम बिताउन थाल्छ नि, जब उनीहरूले किनेको प्राइस आउँदैन नि, त्यसपछि चाहिँ अनि उनीहरूको एउटा जुन सीमा भनिन्छ त्यो चाहिँ एकदमै नेक्स्ट लेभलमा पुगिसक्छ क्या, उनीहरूसँग धैर्यता हुँदैन क्या। अब चाहिँ के सोध्छन् भन्दाखेरि ती मान्छेहरूले चाहिँ अब हामी यदि यो ट्रेडमा चाहिँ अब आफ्नो पैसा चाहिँ एकदम ब्रेक इभनमै आयो भने पनि अब चाहिँ एक्जिट गर्छौँ भन्ने हुन्छ। तर के हुन्छ भन्दाखेरि मार्केट भनेको जहिले पनि एउटा कन्ट्र्याक्सन र एक्सपान्सनको साइकलमा चल्छ, त्यो कुरा बुझ्नु होला। जस्तै यहाँनिर एक्सपान्ड भयो, त्यसपछि कन्ट्र्याक्ट भयो, अहिले त्यसपछि एक्सपान्ड भयो, अहिले कन्ट्र्याक्सनमा छ। यो कन्ट्र्याक्सन र एक्सपान्सनको साइकलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एक्सपान्सनको साइकल टर्मिनेट भइसकेपछि फेरि कन्ट्र्याक्सनको साइकल आउँछ र कन्ट्र्याक्सनको साइकल टर्मिनेट भएपछि एक्सपान्सनको साइकल आउँछ। यो कुरा बुझ्नु होला। ती मान्छेहरू जुन ट्र्याप भएर बसिरहेको थिए नि, प्राइसमा त ट्र्याप भए भए, अब टाइममा पनि ट्र्याप भइसकेपछि उनीहरूको धैर्यता गयो। गइसकेपछि अब उनीहरूलाई के हुन्छ भन्दाखेरि अब जब मेरो WACC price आउँछ भनेको अथवा एभरेज प्राइस आउँछ त्यसपछि चाहिँ म निस्किन्छु भन्ने हुन्छ। अनि त्यति बेला चाहिँ उनीहरूले यो बेला एक्जिट गर्नुपर्ने बेला इन्ट्री गरिरहेको हुन्छन्। अनि त्यसपछि जब यहाँनिर चाहिँ अब इन्ट्री गर्नुपर्ने हो, नयाँ साइकल कन्ट्र्याक्सन पछि एक्सपान्सनको साइकल स्टार्ट हुँदाखेरि इन्ट्री गर्नुपर्ने हो, त्यति बेला चाहिँ उनीहरू के गर्छन् भन्दाखेरि अब फेरि एक्जिट गर्छन्। भनेपछि यही कुराहरू चाहिँ एकदमै रिपिट भएको हुन्छ क्या। हजुरहरू कुनै स्टकमा ट्र्याप भएर बस्नु भएको छ भने आज यो कुरा मनन गर्नु होला, कुनै स्टकमा ट्र्याप भएर बस्नु भएको छ भने एकचोटि सोच्नुहोस् त, एकचोटि ध्यान दिएर सोच्नुहोस् त किन ट्र्याप हुनुभयो। हजुरले त्यो स्टक कि त माथि किन्नु भएको थियो सर्ट टर्मको लागि, अनि त्यसपछि त्यो फल हुन थाल्यो, फल भएपछि ए अब के बेच्नु भनेर बस्नुभयो होइन, राम्रो छ कम्पनी त, फन्डामेन्टल पनि एकदमै राम्रो छ, सबै थोकले सपोर्ट गरिरहेछ, म यसलाई जिन्दगी बेच्दिनँ, म होल्ड गर्छु, बरु जब मेरो WACC अथवा एभरेज प्राइस आउँछ त्यति बेला प्राइसमा चाहिँ म बेच्छु भन्ने एउटा प्लान गर्नुभयो होला। त्यो छ कि छैन एकचोटि सोच्नु होला। यदि त्यो छ भने त्यही कारण चाहिँ मार्केटमा चाहिँ त्यो 90% फेलियर रेटको एउटा प्रमुख कारण बन्न जान्छ। अब जस्तै अहिले यो होटल सेक्टरमा हेर्नुहुन्छ भने मैले हल्का भने यो एक्सपान्सन पछि कन्ट्र्याक्सन साइकलको लगभग टर्मिनेसन पोइन्टमा आइसकेको छ होइन। होटल सेक्टरमा पनि एउटा र्याली आउन सक्छ होइन, हजुरहरूलाई यो भन्दै त्यति नै मात्र भने मैले यसको बारेमा चाहिँ मैले साइकोलोजिकल टक्स किन गरेको भन्दाखेरि यही कुरा बुझाउनलाई गरेको। अब ती मान्छेहरू जसले चाहिँ अब यहाँनिर इन्ट्री गराएको फेरि त्यही प्राइसमा आउँदाखेरि एक्जिट गर्छन् र फाइदा खाने भनेको को मान्छे हो भन्दाखेरि जसले यो नयाँ ट्रेन्ड स्टार्ट हुँदा यतातिर यतातिर अथवा यतातिर किने नि तिनीहरूले फाइदा खाने हो क्या अब चाहिँ। अब त्यस्तै केस हामीले स्टक्सहरूमा पनि देख्न सक्छौँ। जस्तै म इक्जाम्पल एउटा ल PFL लगाइदिएँ, कस्तो छ यसलाई हायर डिग्रीमा हेरौँ। जस्तै विकलीमा हेरौँ, हेर्नु त विकलीमा के हो भन्दाखेरि यो जुन 3200को र्यालीमा जुन यो PFL मुभमेन्ट दिएको थियो त्यति बेला चाहिँ हाम्रो most of the people trap अथवा कुनै पनि फाइनेन्सको स्टकमा ट्र्याप हुनुभएको छ भने प्रायः टपमै ट्र्याप भएको हुनुहुन्छ होला। एकचोटि मनन गर्नु आफैले आफैलाई, अरूलाई भन्नु जरुरी छैन होइन, म माथि नै ट्र्याप भएको भनेर यदि हजुरहरूले आफैले मनन गर्नु हो भने चाहिँ त्यो कुरा एकदमै एउटा जे होस् हजुरहरूले यो कुरा बुझ्न सक्नुहुन्छ। त्यसपछि ट्र्याप हुनुभयो अनि त्यसपछि जब मार्केट खस्दै गयो हजुरहरूले एभरेज गर्दै जानुभयो। एभरेज गरिसकेपछि अब यो त हायर डिग्रीको साइकलमा छिरो, हेर्नु त हायर डिग्रीको हजुरहरूको यो माथितिरको प्राइस जिन्दगी आएन। अनि अब जब माथितिरको प्राइस आइरहेछ त्यति बेला हजुरहरूले कतिपयले त एक्जिट पनि गर्नुभयो होला, तर फेरि किन्ने आँट चाहिँ कसैले गर्नु भएन। तर एउटा कुरा के बुझ्नु भन्दाखेरि नि भर्खरै हेर्नु त कन्ट्र्याक्सन पछि एक्सपान्सनको साइकल स्टार्ट हुँदैछ विकलीमा। अब यो पनि यो मार्केट साइकल भनेको त एकदमै फाइनेस्ट कन्सेप्ट हो होइन, हजुरहरूले यो बुझिसक्नु भने त एकदमै नेक्स्ट लेभलकै त्यो गर्न सक्नुहुन्छ। पछि यो यसैको बारेमा पनि हजुरहरूलाई यही युट्युब च्यानलमा सिकाइदिउँला होइन, केही छैन। तर यो कुरा चाहिँ बुझ्नु होला, यो साइकोलोजिकल कारण हो। यदि हजुरहरूले माथि ट्र्याप हुनुभएको छ भने एटलिस्ट के गर्नु भन्दाखेरि आफ्नो जब WACC price आउँछ नि त्यति बेला चाहिँ सुन्नु होला, त्यति बेला चाहिँ आफूलाई होल्ड गर्नु क्या, अब होल्ड गर्नु, बेच्न नथाल्नु। किन भन्दाखेरि जब मार्केटले माथिल्लो यात्रा गर्न थाल्छ नि त्यसपछि हजुरहरूको यो जुन ट्र्याप भएको पैसा 2 वर्षदेखि जुन लगानीमा ट्र्याप भइरहनु भएको छ त्यो सबै एकैचोटि उठाइदिन्छ क्या। अनि हामीले अर्को साइकोलोजिकल टकमा गरौँला होइन, हामीले एउटा रिफरेन्सिङ लिइरहेको हुन्छौँ प्राइसकै लेभलमा, त्यही प्राइसको लेभलको रिफरेन्सिङ लिएर पनि हामी अन्डर भ्यालुड ओभर भ्यालुडको कन्सेप्ट कसरी लिएर हामी ट्र्याप हुन्छौँ भन्ने कुरा पनि म हजुरहरूलाई भन्नेछु। र यही कुरा हो आजको यस भिडियोमा गर्न खोजेको। जस्तै अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कहिले पनि अब एउटा टुप्पोमा फसेका छौँ भने त्यहाँनिर एडजस्टमेन्ट नगर्नु। किन भन्दाखेरि हामीले यदि एडजस्टमेन्ट गर्न थाल्यौँ भने र त्यहाँ लस बुक गरेनौँ भने चाहिँ हाम्रो लस त्योभन्दा ठुलो हुनसक्छ क्या। अनि त्यो हुँदाखेरि यदि हजुरसँग सानो क्यापिटल छ र त्यति एक्स्ट्रा ब्याक एन्डमा सोर्स छैन भने त्यति बेला त हजुरको जब तलमा त्यो प्राइस डाउन भएपछि टाइम बिताउन थाल्छ नि, हजुर डिप्रेसनमा पुग्ने मान्छेहरू सुसाइड गर्ने यस्तो बेला हुन्छ क्या। प्राइस टुटो त टुटो होइन, तर जब प्राइस सँगसँगै टाइम पनि टुट्न थाल्छ नि अनि मान्छेको धैर्यता त्यहाँ टुट्छ क्या, प्राइसले भन्दा टाइमले टुटाउँछ। यो कुरा बुझ्नु होला, साइकोलोजिकल कुरा हो यो। र फर्स्ट लस यदि लिनुभयो भने चाहिँ यदि डाउन ट्रेन्डिङ मार्केटमा यदि साइकल चेन्ज थाहा हुन्छ भने हजुरहरूलाई यो साइकल चेन्ज भइरहेछ र यति बेला बुक गर्नु हो भने चाहिँ हजुरको first loss is the smallest loss भनेर पनि बुझ्नु होला। स्मलेस्ट लस जुन हजुरले बुक गर्नुभयो र बुक गरिसकेपछि चाहिँ हजुरहरूले के गर्नुभयो भन्दाखेरि जब एउटा ट्रेन्ड चेन्ज हुन्छ अथवा कुनै पनि डिग्रीमा ट्रेन्ड चेन्ज हुन्छ त्यति बेला चाहिँ हामीले फेरि इन्ट्री गर्न सक्यौँ होइन, त्यो पनि कुरा आउँछ। हजुरहरूले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो मैले एकदमै इनडेप्थ रिसर्च गरेको छु होइन, मार्केटमा जो मान्छेहरूले कमाउँछन् नि ती मान्छेहरूसँग एउटा एकदम स्पेसल एबिलिटी हुन्छ क्या। त्यो एबिलिटी भनेको एबिलिटी टु डिस्ट्रक्ट देमसेल्फ भनेको यदि उनीहरूको कुनै पनि ट्रेड लसमा गयो भने, सुन्नु होला एकदम ध्यान दिएर सुन्नुभयो होला, यदि सर्ट टर्म अथवा मिड टर्ममा लिएको ट्रेडहरू चाहिँ यदि लसमा गयो भने तिनीहरूले त्यो ट्रेडबाट एक्जिट लिन्छन् क्या। किनभने मार्केटले के गर्छ उनीहरूको हातमा हुँदैन, तर उनीहरूले मार्केटले रियाक्सन आउँदाखेरि उनीहरूले के गर्न सक्छन् त्यो कुरा चाहिँ मार्केट उनीहरूकै हातमा हुन्छ क्या, मार्केटको हातमा हुँदैन। फर इक्जाम्पल म चाहिँ हजुरलाई देखाइदिन्छु। अब यो एउटा पिएफएलको आयो अरे, अब यो पिएफएल कति हेर्नु, एउटा कुनै हेरौँ न, एउटा ल यो फाइनेन्सै अहिले चलिरहेछ त्यसैको बारेमा हेरौँ। एमपिएफएलको हेरौँ। एमपिएफएलको अहिले एउटा correction sideways time wise correction आइरहेछ। यो पनि अब टाइम वाइज करेक्सन लगभग लगभग टर्मिनेसनतिरै होला, लगभग लगभग टर्मिनेसनकै एन्डतिर छ होइन टाइम वाइज करेक्सनको पनि। अब यसमा पनि त्यही हो क्या। अब जस्तै हामीले यहाँनिर सर्ट टर्म मिड टर्ममा किनेछौँ भने यहाँनिर ट्र्याप हुन्छौँ अनि टाइम बित्छ, अनि त्यसपछि जब हाम्रो डब्लुएसिसी प्राइस आउँछ नि त्यसपछि हामी एक्जिट हुन्छौँ। त्यो जिन्दगीमा नगर्नु होला। एटलिस्ट डब्लुएसिसी प्राइस आउँदाखेरि एक्जिट हुनु पऱ्यो भने मात्र पऱ्यो भने पनि 25-30% एक्जिट भएर पस्ताउनु क्या। किन भन्दाखेरि त्यो पस्तावा चाहिँ पछि हजुरहरूलाई त्यसले फाइदैजनक दिन्छ। 100% एक्जिट भएर पस्ताउनु भन्दा 25-30% एक्जिट भएर पस्ताउनु होइन, अनि पछि थाहा हुन्छ कि ए मैले त्यो एक्जिट गरेको चाहिँ नराम्रो डिसिजन लिएछु, त्यही पनि केही छैन, 70-60% त मैले राखेको छु नि त भन्ने हुन्छ होइन। त्यो एकचोटि ट्राई गर्नु होला। त्यही कुरा हो मैले भन्न खोजेको चाहिँ। जो जो एकदम फाइनेस्ट फाइनेस्ट इन्भेस्टरहरू छन् होइन, युएस इन्भेस्टिङ च्याम्पियनहरू छन्, तिनीहरूले गर्ने भनेकै त्यही हो। मार्केट झर्दाखेरि कहिले पनि उनीहरू न त एक्स्ट्रा पोजिसन एड गर्छन् न त आफूलाई एडजस्ट गर्दै बस्छन्, बरु सानो लस दिन्छन्, त्यसपछि फेरि माथि गयो भने त्यसलाई रिस्क रिवार्ड मेन्टेन गरेर फेरि राइड गर्दै बस्छन् नि, के भएको छ र माथि गयो भने। अब त्यही भएर अब उनीहरूले 10वटा ट्रेड लिए भने यदि 5वटामा उनीहरूको चाहिँ अब लस भयो अरे र 5वटामा चाहिँ गेन भयो अरे, 5वटामा लस हुँदाखेरि चाहिँ 50 रुपियाँ भयो अरे, अनि त्यसपछि 10वटा ट्रेड लिँदाखेरि 5वटामा गेन गर्दाखेरि चाहिँ 100 रुपियाँ गेन गरे भने हामीले हेर्दाखेरि त के देखियो भन्दाखेरि जम्मा 5वटामा मात्र राइट भएको छन् अनि 5वटामा मात्र रङ भएको छन्, एभरेजमा आउनु पर्ने हो नि त। तर हेर्नु त रिस्क रिवार्ड मेन्टेन गरेका मान्छेहरूले यहाँनिर 5वटा ट्रेडमा 100 रुपियाँ कमायो भने 500 रुपियाँ कमायो, 5वटा ट्रेडमा 50 रुपियाँ कमायो भने 250 भनेपछि ओभरअलमा हेर्ने हो भने चाहिँ ती मान्छेहरूले 250 नेटमा कमाएकै हुन्छन् क्या। त्यसरी हामीले मार्केटबाट कमाउने हो, हामीले न कि एडजस्टमेन्ट गरेर। हजुरहरूलाई यो मार्केटमा एकदमै जान्ने बुझेकाहरूले पनि अब एउटा लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा हजुरसँग एकदमै डिसेन्ट क्यापिटल छ भने त्यति बेला हजुर यदि मार्केट मेकरै हुनुहुन्छ भने त्यो रुल हामीले जुन लस बुक गर्नु होइन, जति तल झर्दै जान्छ त्यति त्यो एक्जिट गर्दै गर्नु भन्ने लस यो रुल चाहिँ काम गर्दैन होइन ठुलालाई, किन भन्दाखेरि त्यो अलिकति फिजिबल हुँदैन। तर सानाले गर्ने भनेको त्यही हो क्या, किन भन्दाखेरि हाम्रो हातमा चाहिँ मार्केटलाई चलाउने हात, त्यो मार्केटलाई चलाउने कन्ट्रोल हुँदैन होइन। त्यही भएर हामीले आफ्नो क्यापिटललाई चाहिँ प्रिजर्भ गर्न सक्नुपर्छ क्या। यदि जबसम्म हामीले प्रिजर्भ गर्न सक्दैनौँ र जबसम्म हामीले एडजस्ट गरिरहेको हुन्छौँ त्यति बेलासम्मले हामीले खाने भनेको लसै हो।
र अबको बुल मार्केटमा अब जुन आउँछ आउँदैन, अब कतिमा स्टकमा त आइसकेका छन्, हजुरहरूले थाहा पाउनु भएको छ कि छैन होइन। इन्डेक्समा मात्र हेरेर त हजुरले इन्डेक्स त अब लगभग लगभग भनौँ न कति भन्दाखेरि नेप्से अहिले पनि हाराहारीमा हेर्ने हो भने 2000कै लेभलमा छ, 2000मा लेभलमा देख्नुभयो होला, तर धेरै स्टक माथि गइसकेका छन् क्या। ती स्टकमा त बुल आइसकेको हो नि त। त्यस्ता स्टकमा चाहिँ अब जब जब माथि गइरहन्छ त्यति बेलासम्म चाहिँ अब होल्ड गर्ने क्या, झरेको बेला होल्ड गर्ने होइन, माथि जाउन्जेलसम्म होल्ड गर्ने। र अब जब त्यसले एउटा स्टेज भइसकेपछि एउटा साइकल चेन्ज गर्छ जस्तो लाग्छ त्यति बेला पार्सियल्ली एक्जिट गर्दै जाने। अब यही कुरा हो होइन, मैले आज हजुरहरूलाई कन्भे गर्न खोजेको। हजुरहरूलाई कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनु होला। हजुरहरूले यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।